अहिले हामी पाँचपोखरी जाँदैछौँ। यहाँ भुताङ भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँहरूलाई हामीले पाँचपोखरीको यात्राको भिडियो देखाउनेछौँ। अब हामी यहाँबाट करिब आज हिँडेर नर्सिङ पार्टीमा बेलुका बस्न सकियो भने भोलि चाहिँ बिहान हामी पाँचपोखरी पुग्छौँ। पाँचपोखरी एकदमै माथि छ।
उहीँ क्या उहीँ ढुकी छ त्यहाँ।
हामी चाहिँ यतिखेर पाँचपोखरी जाँदैछौँ। यहाँ कृत्रिम झरना रहेको छ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट लगभग भोलि मात्रै पुग्छौँ हामी पाँचपोखरी। यहाँ कृत्रिम रहेको छ, एकदम खतरा। हेलो, ल हेर्नुहोस् यहाँ एकदम। अब हामी यो छिम्तीबाट तल गइसक्यौँ। बबाल छ यहाँ माथि कृत्रिम झरना। यहाँ माथि खोलाहरू आएर बगिरहेछ। ल हेर्नुहोस्, सेतो कञ्चन छ पुरै। आहा, वाउ, क्या बबाल छ यार। यो पुल तरेर हामी माथि आइसकेका छौँ। यता अमिलो पानी जाने ठाउँ, यता सिधै माथि चाहिँ पाँचपोखरी जाने बाटो भइहाल्यो।
भन्दैन यिनीहरूले माथि
जान्छ र?
टुप्पी डाँडा डाँडामा सामान बोक्ने यसले हो। भर्खर त हाम्रो सुरु भयो जस्तो भयो। त्यहाँ
उफ, पाँचपोखरी यात्रा एकदमै रोमाञ्चक हुँदै गएको छ। हामी चाहिँ भर्खरै छिम्तीभन्दा अलि माथि आइपुग्यौँ। यो चाहिँ गाउँ छिम्ती हेर्नु तलको देखिएको, त्यहाँबाट केही हाइटमा मात्रै आइपुगेका छौँ। हामीलाई चाहिँ पाँचपोखरी पुग्न करिब भोलिसम्मको समय लाग्छ। 13-14 घन्टामा हामी पुग्ने प्लानमै छौँ। यो यात्रा जहाँसम्म लाग्छ एकदम रोमाञ्चक हुन्छ भन्ने नै छ। देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। देउराली होइन त हजुर? अब खाना खाने बेला हुन लाग्यो।
अहिले पुरा टोली लिएर गएछन् 50-60 जना क्या।
बजाइदिनु त एकपल्ट, ढङढङ हानिदिनु त। बास बास। ल यहाँ चाहिँ खतरा चिज छ है यहाँ।
ल तपाईँलाई नि धामे बनाउनु पर्ने भयो।
ल यहाँ चाहिँ एकदम पुरानो परम्परागत ढ्याङ्ग्रोहरू चाहिँ छ एकदम। यो के देउराली होइन यो ठाउँ? यो चाहिँ देउरालीमा हो। यो होटलमा चाहिँ यहाँ एकदम राम्रो ढ्याङ्ग्रोहरू देखिन्छ। हामी यहाँ चाहिँ चट्ट लाएर तरकारी खाने। के हो यो त? तातो पानी। देउरालीमा आएपछि हामीले यहाँ तरकारी खाने।
झाँक्रीहरू पनि पाँचपोखरी जाँदै हुनुहुन्छ। ठाउँ रहेछ खुपखाङ भन्ने ठाउँमा चाहिँ यहाँ झाँक्रीहरू पनि नाचिरहनु भएको छ।
लाग्छ सर, लगाइहाल्छ हामीलाई।
मस्याङ हो कि मुस्याङ?
नर्स्याङ पार्टीबाट हो।
हो, त्यही भएर।
हजुर धेरै होइन, 2 घन्टामा पुग्यो।
के होला यो? ओहो, ल के होला यो, नाम चाहिँ थाहा भएन। जे होस् खोला चाहिँ राम्रै छ। यो इन्द्रावती हुँदै बग्ने खोला हो। हेलो हेलो, अहिले हामी यहाँ एकदम बवाल छ। यो चाहिँ अब के हो थाहा छैन ठाउँको नाम। आजै हिँड्नु भएको त पाँचपोखरीबाट? हिजै हिँड्नु भएको? ए यो के हो अरे?
कोलाट्रोल हो, कोलाट्रोल
यसले चाहिँ के उकालो हिँड्दाखेरि एकदम ए जे होस् हामीलाई थाहा भए कुरो गर्नु हो।
ग्लुकोज पाइन्छ यसमा। मेरो त यो ब्याग बोक्ने बानी भएर है, केही ब्याग बोकेन भने सामान हाल्नु। तपाईँ समीर दाई भन्ने भाइ भन्ने तपाईँको त उकालो थियो नि।
त्यसले मसँग त्यस्तो केही लिन पनि सकेन, मैले त्यसलाई त्यस्तो धेरै पनि लिइनँ। अब
अब त्यहाँ त्यो एरिया जस्तो छ नि।
कति लड्यो?
ल यस्तो आइटम खाएपछि हामी पाँचपोखरी एकदम आरामसँग पुग्छौँ। अहिले हामी टुपी डाँडामा लगभग आइपुगेका छौँ। यहाँबाट करिब अझै 8-10 घन्टा पछि मात्रै पाँचपोखरी पुगिन्छ भन्ने कुरा सुनिएको छ। के खतरा बनाएको त यार, यो त खतरा बनाएर छ त। टुपी डाँडामा चाहिँ बस्ने खाने व्यवस्था पनि छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम आरामदायी व्यवस्था छन्।
युट्युब च्यानल हाल्दै फेरि ब्लग बनाउँदै
ए ल यहाँ भने जस्तो ठाउँ छ, सुत्नलाई र बस्नलाई चाहिँ टेन्सन मान्नुपर्ने अवस्था देखिएन।
सब्सक्राइब हानिदिनु।
हजुर
हाम्रो जोडा देखायो नि बेला गएर सब्सक्राइब
हो, मेरो नाम केशर कार्की हो। अनि अब युट्युबमा गएर खोजेपछि आउँछ मेरो।
भइहाल्छ नि। ल भोकै एक सब्सक्राइबर बढ्यो भोलि अब
एक होइन कम्ती पनि 4-5 त बन्नुपर्ने हो रे क्या।
यो 5 बजी थाङपाल गाउँ।
यो चाहिँ 2720 मिटरको हाइटमा छ।
प्रोङदोगाङ टुप्पी डाँडा पनि भनेर यो चिनिन्छ। यहाँ चाहिँ बस्ने खाने व्यवस्था पनि राम्रै रहेको देखियो। यो चाहिँ होमस्टे पनि छ यहाँ। के अब यहाँबाट ओह्रालो हो र? हामी अहिले टुप्पी डाँडामा आइपुगेका छौँ। के हो यहाँबाट अब ओह्रालो हो फेरि? ए ल, एक घन्टा यहाँबाट तेर्सो भएपछि हामी लास्टै खुसी भएका छौँ। यो चाहिँ 2720 मिटरको हाइटमा छ। ब्रोङदोगाङ टुप्पी डाँडा पनि भनेर यो चिनिन्छ। यहाँ चाहिँ बस्ने खाने व्यवस्था पनि राम्रै रहेको देखियो। यो चाहिँ होमस्टे पनि छ यहाँ। के अब यहाँबाट ओह्रालो हो र? हामी अहिले टुप्पी डाँडामा आइपुगेका छौँ। के हो यहाँबाट अब ओह्रालो हो फेरि? ए ल, एक घन्टा यहाँबाट तेर्सो भएपछि हामी लास्टै खुसी भएका छौँ। ल यस्तो यो के चुलो हो यो त बबालै रहेछ त।
यो चाहिँ तन्दुर भन्छ नि हजुर।
हो, तपाईँहरूको यो होटलको नाम चाहिँ के अरे?
यो लाली
लालीगुराँस होटल। ल हामीले चाहिँ आज यहाँ भात चट्ट खाएर के अनि यहाँ चाहिँ एक थाक खाएपछि भोलि मात्रै खाए हुन्छ भने नि त्यस्तो खालको इनर्जी हुने खालको भात हो कि के हो?
हुन्छ नि हजुर।
ए
अनि कति छ उसको चाहिँ?
ल टुप्पी डाँडामा चाहिँ लालीगुराँस होटलमा हामीले भात खाने भयौँ। यहाँ अब एकदम होमस्टे जस्तो। ए ल मजाले सुत्नलाई बबाल ठाउँ पनि रहेछ, पानी सानीको राम्रै व्यवस्था। यतिको ठाउँ छ, अहिले धेरै विकसित भइसकेको रहेछ पाँचपोखरीको एरिया। ल
होटलतिर कपाल ट्याक्क बाँध्छ नि होटल म्यानेजमेन्टको स्टुडेन्टले।
के लोकल आलु दाल, बिचमा चाहिँ नि आमामा यो कहाँको भेडेको के खोर्सानी हो, डेन्जर खोर्सानी भयो भयो मलाई ठ्याक्कै भयो।
के
ल ठ्याक्क कति 12 पनि बज्यो होला।
लिउ मलाई चाहिन्छ
हामी भोटाङबाट ठ्याक्क 12 बजे आइपुग्यौँ। बिहान 8 बजे चाहिँ भोटाङबाट हिँडेका थियौँ।
सलादको भाँडो।
खोइ यो के फुल हो, राम्रो छ। जन 2878 मिटर हाइटमा छौँ हामी समुद्र सतहबाट। हामी पाँचपोखरी पुग्न चाहिँ 5100 के अरे 4100 मिटर हाइटमा पुग्नुपर्छ। हामी जे होस् द्रुत गतिमा हिँडिरहेका छौँ। सुकाइएको यहाँ ठ्याक्कै पाइयो। ए उकालो मात्र होइन, पाँचपोखरी जाँदा ओह्रालो पनि हिँड्नुपर्छ। बाटो एकदम सोलिड छ, ठाउँ पनि बबालै छ। ए कत्रो यो रुख,
फर्क्यो दाजुभाइ।
ए हे ल यस्तो सानो मान्छे नि पाँचपोखरी पुगेर।
आज हामीलाई चाहिँ आदिहाल्छ नि ल, अहिले गएको छ ल।
गाई पो छ त यार यहाँ त।
ताँगु खोला आइपुगेका छौँ। 2893 मिटर हाइटमा छ यो चाहिँ। ल ल ल ल हेर्नुहोस् खोला उताबाट नि आएको छ। ओहो ल बबाल रमाइलो छ है। ए ए ए लडेलाई आमामा के हो यो?
कहाँ सघाउनु अलिक सुन्नुहुन्छ त?
ल सगरमाथाको बेस क्याम्पमा मात्रै झिँगा होइन, यहाँ पनि भेट्यो।
म एकछिन त्यो 20 मिनट बोक्न नि, म बोक्छु फेरि। बोक्नुपर्छ पालो पालो।
भएका रुखहरू मात्रै सुन्दर देखिँदैनन् भन्ने कुरो चाहिँ यहाँ देखियो। कति राम्रो छ यहाँ रुख। तपाईँहरू चाहिँ जाँदै हो कि फर्किँदै हो? ए
होइन, झन् प्रोत्साहन चाहिँ गर्नुपर्छ क्या हिँड भनेर क्या, आफू हिँडेर भने जबरजस्ती अरूको।
एकदम भिड छ यहाँ। अनि बा मजाले लौरो टेकेर हिँड्नु भएको, पाँचपोखरी पुगेर फर्किनु भयो है। ल हेर्नुहोस् यस्तो उकालो छ यहाँ, पाँचपोखरी आउन कम त गाह्रो छ।
त्यहाँबाट यहाँ
3 बज्छ, हामी ल 7 बजी पुग्नु भयो नि।
झोलुङ्गे पुलबाट यहाँ जति छ भनेपछि अनि कति छ? तर उ त्यहाँबाट त त्यहीँ लामार्के मान्छे त हो नि आइरहेको म।
झन्डाको चिन्है देखिँदो रहेछ यार। ए देख
5 बजी 7 बजे 5 बजीमा बस्नु
चोकर डाँडा।
कि मलाई बिचमा रोकिँदै रोकिँदै जानुपर्छ कि
ल हामी चोकर डाँडा आइपुगेका छौँ।
ए छ मसँग छ।
चोकर डाँडाबाट
गमी आउने
ऊ त्यहाँ
तल हेर्दा
तपाईँ पनि हिँड्नु।
डेन्जरै देखिन्छ।
म त मम्मी रोकिने
ल हेर्नुहोस् पुरै
बोक्नु यो बोक्नु पर्दैन,
तिमी जे भए त्यो सबै तिमी जति औषध खान साथी हुन्छ
बादलले चाहिँ
जाउँ ल।
छोडिदेऊ।
घेरे हामीलाई।
सुन्नु न, यो रित्तै जानु। एकछिन बस्नु।
3000 त अलिक बढी नै भइसक्यो होला। लेख लाग्छ त्यसो भए खै
आमामा के हो यो उकालो।
झापा बस्नु सोधिदिने।
हजुर
आमै।
सुगरीका म्याम पनि आइसक्नुभयो, उहाँलाई घन्टाको 4-7 पटक भोक लाग्दो रहेछ।
खाजा जे खाए पनि भोकै।
लास्टै गाह्रो भयो, लास्टै अन्तर्राष्ट्रिय स्तरको गाह्रो भयो।
जिन्दाबाद जिन्दाबादवाला हो।
मामा र
त्यहाँ आफू नाउँ दिनुपर्छ एक कप चियाको पैसा काट्नु।
जाडोमा चाहिँ चिया नै काइता हो। यो छुर्पी हो। ए ल डन। कस्तो अटेर यार, बरु यो शान्तको छ जस्तो छ है कुखुरो। अहिले हामी तपखर्क भन्ने ठाउँमा छौँ। करिब यो 3407 मिटर हाइटमा छ। अझै हामी निकै नै हिँड्नुपर्ने अवस्था छ, किनभने हामी पाँचपोखरी पुग्न करिब 4100 मिटर हाइट पुग्नुपर्ने हुन्छ। त्यसको लागि हामी व्यापक रूपमा हिँडिरहेका छौँ। बडा गाह्रो छ। के छ
यहाँ खिच्नु नि, यहाँ त्यो मुनि होइन, यहाँ त ल
भोलिको बारी पो सोच्नु हुँदैन के।
तपाईँहरूको चाहिँ खुट्टा दुख्छ कि दुख्दैन?
हाम्रो खुट्टामा स्टिल लगाएको छ, दुख्दैन।
हो, हाम्रो त खुट्टा दुखेरै बर्बाद भयो।
हाम्रो फलामको
त्यहीँ त हो नि। अब पाँच पोखरी, पाँचवटा पोखरी छ।
के भयो होला त हाम्रो खुट्टा? बिरामी भयो होला कि के होला? ए झाँगुरी कहाँ
झ्याउतिर चढाइरहेको छ, के त गरिरहेको छ।
कति राम्रो करायो यही बेला। कहाँ छ देखिँदैन यार।
कसै हेरौँ है, देखिँदैन।
अनि मैले दुईजना मागेको भए
के चाहिँदैन।
अहिले लौरो बिनामा लौरो बिसाउनु पर्छ। दौडौँ दौडौँ।
एउटा सानो फाल्दैन दाइ,
यो हो त पदम चाल्नु।
एउटा फाल्नु सानो।
हेर्नु त तपाईँले चिन्नुहुन्छ कि
हो र
यो चाहिँ हो? हाँगे हाँगे मात्रै छ त।
यस्तो रातो हुनुपर्छ कि
के को औषधि हुने खासमा यो? ए
रातो हुनुपर्छ।
यो चाहिँ हो,
पदम चाल्नुभन्दा बढी माटो रहेछ।
अर्को
यो ऊ त दाइले फाल्नु भयो।
कुन यो रातोवाला पो हो? ए थुप्रो रहेछ त यार।
धनियाँ त हुनुपर्छ।
ल हामी चाहिँ यो न्यासिम पार्टी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। अब यहाँ हामी थुक्पा खाने तर्फमा छौँ।
एकछिन त्यहाँ आराम गर्छौँ कि हामी।
अहिले हामी यो
नर्सिङ पार्टी
नोस्याम पार्टी भन्ने ठाउँमा आइपुगेका छौँ। पाँचपोखरीको यात्रा हाम्रो निरन्तर बढिरहेछ अगाडि। अब हामी कति घन्टा भयो भोताङ भन्ने ठाउँबाट हिँडेको चाहिँ बिहान हामी 8 बजे हिँडेको, लगभग 8 बजेबाट अहिले 3:54 चाहिँ हिँड्दाखेरि नर्स्याङ भन्ने ठाउँमा, नर्स्याम पार्टी भन्ने ठाउँमा आइपुग्यो। अब हामी यहाँबाट 3 घन्टा हिँडेपछि पाँचपोखरी पुग्छौँ। हामी यहाँ थुक्पा खाने योजनाका साथ चट्ट बसेका छौँ।
त्यो नर्मल हिँडाइ हो, फेरि त्यति छिटो हिँड्नु पर्दैन, नर्मल्ली।
नर्मल हिँडेको नर्मल हो, तर तपाईँहरू यदि हिँड्नुहुन्छ भने हामीभन्दा छिटो हिँड्नु हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यही नै हो खासमा। अब हामी थुक्पा पनि देखाउँछौँ तपाईँहरूलाई, त्यत्तिकै त खाँदैनौँ भने। यो चाहिँ के चिया अरे यो? हजुर नुन चिया।
के के हाले हुन्छ यहाँ? के के हाले हुन्छ भनिदिनु त।
चौरीको घिउ, चौरीको दुध पनि हुन्छ। ए पानी हो।
हो तातो पानी।
ए ल ठिक छ ठिक छ। अहिले हामी नर्सिङ पार्टीबाट उकालो जाँदैछौँ। हामी अहिले 3700 मिटरको हाइटमा छौँ। अब हामी 460 मिटर हाइटमा गएपछि पाँचपोखरी पुग्छौँ।
हाम्रो यात्रा द्रुत गतिमा अगाडि बढिरहेको कुरा तपाईँहरूलाई म जानकारी गराउँछु।
कुनै रेस्क्यु गर्नु पऱ्यो भने हेरी
ए हो, अहिले बनाएको हेलिप्याड। ल कोही मान्छे हेलिकप्टर लिएर आउँछु भनेर
पाँच पोखरीमा पनि छ।
पाँचपोखरीमा पनि छ। ल हेलिप्याड पनि बनेको छ। ल हेर्नुहोस्, बवाल छ, रमाइलो छ। लेकको छुर्पी खाइरहेछौँ। ल हेर यहाँ भेडा बाख्राहरू चरिरहेछन् यत्रो हाइटमा पनि। पानी परेको छ हल्का सिमसिम। बाटो चाहिँ पुरै बनाएको छ। बाटोभरि चाहिँ बाख्रा चरिरहेछन्, खसी बाख्रा। घाँटीमा घन्टी पनि बजिरहेछ यिनीहरूको। ए छट्टा हो छट्टा, लास्टमा बसेर चाहिँ यो चाहिँ रुखको मात्र होइन, ढुङ्गा नि लाग्नु मिल्ने रहेछ।
हनुमान ढोका भन्ने चाहिँ आइपुग्न आँट्यो ल। होइन, आइपुग्न आँट्यो।
ढुङ्गोको यो देखेर दङ्ग पर्छ होला मान्छेहरू, यो ढुङ्गै ढुङ्गो देखेर क्या। पाँचपोखरी जाने बाटोमा साँगुरो ठाउँ छ क्या, ठ्याक्क दुईवटा बिचमा मात्रै खाली, दायाँ र बायाँ चाहिँ ढुङ्गा। यो छ, यो चाहिँ अलि अनौठो प्रकारको छ। ल के ठाउँ हो त यो, अब थाहा छैन यार, केही लेखा छैन। हुस्सु लागेको छ। कति 6 बज्ला, 6 बजे होला है, 5:30 त भयो हो र। ल दामी बल्यो। अब 20 मिनट। कति बजे अहिले? 6:30 7 बजिसक्यो। हामी चाहिँ बिहान 4 बजे उठेर मन्दिरमा गएर यस्तो चिसो पानीमा नुहाइयो। हामी यहाँ बस्यौँ। एकदम खतरा देखिएको छ आज भ्यू। अब हामी तपाईँहरूलाई यो 5वटा पोखरी पनि देखाउँछौँ है त एकछिनमा। ल यहाँ पाँच पोखरीको मन्दिर चाहिँ यहाँ तल छ। हामी बिहान 4 बजे उठेर गएर त्यहाँ कुण्डमा गएर नुहाएको थियौँ। त्यसपछि गएर अनि फेरि हामी त्यहाँ पुग्छौँ। तपाईँहरूलाई खै कति लाग्छ समय अब हेरेर हुन्छ।
कोहीले चाहिँ यहाँ टेन्टहरू ल्याएर पनि बसेको देखिन्छ। यहाँ तल झाँक्रीहरूको चाहिँ एकदम धुमधाम नृत्य छ। पाँचपोखरीको यहाँ कुण्डहरू छन् पाँचवटा। यहाँबाट पाँचैवटा देखिन्छ जहाँसम्म लाग्छ मलाई। 1, 2, यतापट्टि 3, अलि पर 1 4 छ, अनि यतापट्टि 1 5 छ। पाँचपोखरी चाहिँ यही नै हो। यतापट्टि चाहिँ तपाईँहरूले मन्दिर देख्न सक्नुहुन्छ। यहाँ भक्तजनहरूको घुइँचो नै छ। यहाँ राति 1 बजेदेखि नै मान्छेहरू चाहिँ पूजा गर्नको लागि उठेर जानुभएको थियो। हामी पनि 4 बजे चाहिँ उठेर गएका थियौँ। यहाँ यतिको चाहिँ बस्ने व्यवस्था छ। जे होस् ठिकै नै छ। यो आज जनै पूर्णिमाको दिनमा रमाइलो छ। नेपालको झन्डासहित झाँक्री आफ्नो घरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। नमस्ते, यतिखेर हामी पाँचपोखरी मा छौँ। यतिखेर 7 बजे होला लगभग, कति 7 बजिसकेको छ। यता पछाडि पाँचवटा कुण्डहरू छन्, सूर्य कुण्ड, भैरव कुण्ड, यहाँ के के कुण्ड पाँचवटा, मलाई नाम ठ्याक्कै थाहा भएन। यहाँ एकदम राम्रो दृश्य एकदम खुलेको छ यतिखेर चाहिँ। यतापट्टि मन्दिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम बबाल रमाइलो भइरहेछ। हामी चाहिँ बिहान 4 बजे नै त्यहाँ गएर पोखरीमा नुहाएका थियौँ। भयङ्कर चिसो। यो करिब समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको यस पाँचपोखरी आजभन्दा 2335 वर्ष अगाडि चाहिँ प्रख्यात सिकारीले चाहिँ सिकार खेल्दै जाँदाखेरि पत्ता लगाउनु भएको थियो। यहाँ लामो समयदेखि जनै पूर्णिमाको दिनमा मेला पनि लाग्ने गर्छ र आज जनै पूर्णिमाको दिन व्यापक रूपमा आम भक्तजनहरू लाइन बसेर पूजाआजन गर्दै हुनुहुन्छ।
टिका लाउनु त पछाडिबाट सुधारे।
तपाईँहरूलाई म मन्दिरको चारैपट्टिको दिशा एकपल्ट देखाउने प्रयास गर्छु।
आ प प।
भित्र आज एकदम यहाँ चाहिँ एकदम भिड छ, व्यापक ठुलो। अलिकति माथि चाहिँ यहाँ बाहिर पनि पूजा गर्न मिल्ने। यहाँ चाहिँ महादेवको विशेष गरी पूजा गरिन्छ।
ओम जय जगदीश।
यहाँ चाहिँ मन्दिरको मुनिबाट पानी पनि आउँछ। ल यहाँ हेर्नुहोस्, हो ल ठिक छ। भित्र चाहिँ यहाँ फोटो खिच्न नमिल्ने देखियो, त्यसकारण म टाढैबाट। रहेको स्थान चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। तेमाथान रेन्ज पोस्ट फुस्रे राखिएको रहेछ यहाँ चाहिँ नाम। यसकै नजिकै चाहिँ यता छ। यतापट्टि चाहिँ मान्छेहरूले यस्तो चिसो मौसममा पनि यतापट्टि स्नान गरेर नुहाएर यता आएर पूजा गर्नुहुन्छ। यतिखेर हामी पाँचपोखरी मन्दिरमा छौँ, महादेवको मन्दिर। आज जनै पूर्णिमाको दिन व्यापक भिडभाड छ। यहाँ कहिलेकाहीँ पाँचपोखरीले म्याराथन पनि दौडाउने गर्थे, यस वर्ष चाहिँ म्याराथन छैन।
जय गौ माता।
ठ्याक्क नभयो शिव भगवान् नन्दी नै हो कि यता होइन, नन्दी महाराज हो। जय नन्दी महाराज, जय नन्दी नाथ की जय, मुक्तिनाथ की जय, गोसाईकुण्ड बाबा की जय, शम्भो
जय, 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 हर हर शम्भो शम्भो देवो महादेव।
कुण्ड सबै देखियो होइन यहाँबाट, त्यही भएर त यहाँ आएको। कुन हो सबभन्दा ठुलो हो क्या यो? एक, यतापट्टिको दुई, यतापट्टिको तिन, यतापट्टिको चार, यतापट्टिको पाँचवटा कुण्ड। पाँच पोखरी भने यही नै हो। ल हेर्नुहोस् सुन्दर छ कि छैन। पाँच पोखरीको एउटा अलि यो सबभन्दा ठुलो कुण्ड रहेछ होइन यो चाहिँ। यो भरे कुण्ड हो के हो यो? त्यो हो। हामी पाँच पोखरी लगभग एक दिनमा हिजो राति 8 बजे यहाँ आइपुगेर आज चाहिँ हामी अब यो कुण्ड घुमेर फर्किँदैछौँ। यो चाहिँ यो पाँच पोखरीको सबैभन्दा ठुलो कुण्ड हो है, पाँचवटा मध्ये यो चाहिँ अलि ठुलो। यो कुण्ड सकेपछि अब अर्को कुण्ड आउँछ यहाँ यतापट्टि। यो चाहिँ अघि देखाएको कुण्डभन्दा अलिक सानो कुण्ड हो। यो सुनपाती हो। यो चाहिँ समुद्री सतहबाट अलि धेरै नै हाइटमा मात्रै पाइन्छ। यो चाहिँ पाँच पोखरीको यो एरियामा पाइन्छ यो सुनपाती यता माथितिर। अब यतापट्टि फेरि अर्को कुण्ड रहेको छ। अहिले चाहिँ हुस्सु लाग्यो, अलि बिहान चाहिँ खुलेको थियो आकाश। हामी जे होस् 4 बजे उठेर राम्रै गऱ्यौँ। ल अब हामी चाहिँ यहाँबाट ओह्रालो यात्रा लाग्ने, यतापट्टि पाँच पोखरी भइहाल्यो, यहाँबाट हामी ओह्रालो लाग्छौँ। त्यो छाँगो चाहिँ देखिँदैन यहाँबाट, उयो तल हिँड्ने छाँगो।
कुन छ?
ल यो चाहिँ यो हुँदै अब इन्द्रावती हुँदै सप्तकोशी हुँदै गङ्गा हुँदै।
तिमीहरू दिए दियो, नदिए नदिए, म त हिँडिदिन्छु भनेर हिँड्दा म।
ल यो चाहिँ लौरी बिनाको ओह्रालो हो।
500 मिटर छ अरे, 500 मिटर।
500 मिटर हो ठ्याक्कै, ठ्याक्कै 500 मिटर छ। यहाँबाट उक्लिने बेला मान्छे रुन मात्रै सक्दैन। अब हामी चाहिँ फर्किँदैछौँ। हामी शानदार ढङ्गले यो उकालो उक्लेर पाँचपोखरी पुगिकन फर्किसकेका छौँ। त्यो बाजेले भने हो, मैले भने होइन।